हरेक अपराधको अपरेसन हत्कडी। नमस्कार, अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हत्कडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। नेपाल प्रहरीका करिब 70,000 कर्मचारीको भिडबीच असुरक्षा र दण्डहीनताको राप तन्कँदो छ। नातावाद, कृपावाद र अनियमितताको भाइरस छिरेको प्रहरीमा संगठनमै रहेका कुकुर सदस्यहरू वफादार, कर्तव्यनिष्ठ र आज्ञाकारिताको नमुना बनेका छन्। हाल प्रहरीसँग यस्ता झन्डै 72वटा कुकुरहरू छन् जसले सूक्ष्म र सफल अनुसन्धानमा सहयोग गरिरहेका छन्।
नेपालमा पनि सुपरस्टार कुकुरहरू छन् जसले मुलुकको ठूलो सेवा गरिरहेका छन्। यी कुकुरहरूसँग साक्षात्कार गर्ने क्रममा हामी तपाईलाई अपराध अनुसन्धानका केही स्टार कुकुरको परिचय दिन्छौँ। Kriti, Rescue, Exi, Opera, Mario, Sanju, Roni, Leo. यी मायालु कुकुर त्यति बेला खतरनाक बन्छन् जब अपराध भएको स्थानमा यी पुग्छन्। पछिल्लो समय अपराध अनुसन्धानलाई तथ्यपरक वा प्रमाणमुखी बनाउन नेपालमा पनि प्रहरीले कुकुरको व्यापक प्रयोग गर्न थालेको छ। कुकुरको सहयोगमा प्रहरीले ठूलो उपलब्धि हासिल पनि गरेको छ। कुकुरले अपराध गर्नबाट धेरैलाई हतोत्साहित गराएको छ। प्रहरीमा रहेका केही स्टार कुकुरहरूको कमाल यस्तो छ। कृति लुकाएर राखिएको विस्फोटक पदार्थको पहिचान गर्न सक्ने क्षमता कृतिमा छ। भिभिआइपी, भिआइपीको रुट वा उनीहरूको कार्यक्रम स्थलमा कृतिले चेक जाँच गरेपछि मात्र सवारी निकाल्ने गरिन्छ।
राष्ट्रपतिहरू बाहिर विदेशी उपराष्ट्रपतिहरू अथवा बाहिर अरू अन्य देशका राष्ट्रपतिहरूको सवारी हुँदाखेरि चाहिँ हामीले प्रयोगमा लिएर आएको कुकुर हो यो चाहिँ।
रेस्क्यु नेपालमै जन्मिएको रेस्क्युको नाम झैँ काम छ। यसले सर्च एन्ड रेस्क्यु अर्थात् कुनै पनि विपदमा उद्धार गर्ने काम गर्छ। यसले सन् 2010मा रसुवाको लाङटाङ निकुञ्ज क्षेत्रमा हिम पहिरोमा बेपत्ता भएका अमेरिकी र बेल्जियमका नागरिकको शव भेट्टाएको थियो।
र विपद व्यवस्थापनमा युज हुने कुकुर हो सर्च एन्ड रेस्क्यु भने यसले नामले पनि भन्छ यसको चाहिँ। अब यसको लास्ट चाहिँ एकदम महत्त्वपूर्ण काम चाहिँ यसले सफल रूपमा गरेकोमा चाहिँ यो चिलिमे हाइड्रो पावरको बाप्चे भन्ने ठाउँमा चाहिँ रसुवामा चाहिँ जुन भत्किएर चाहिँ पुरिरहेको थियो त्यो इन्जिनियर, त्यसको चाहिँ अब मान्छेहरूबाट चाहिँ खोज तलास हुँदाखेरि पनि नभेटाएको अवस्थामा हाम्रो कुकुर चाहिँ माग भयो। त्यो बेला जाँदाखेरि चाहिँ यो कुकुरले चाहिँ त्यो लास चाहिँ पत्ता लगाउन चाहिँ हेल्प गरेको।
एक्सी भिआइपी भिभिआइपीको सुरक्षामा खटिन्छ। भिआइपी भिभिआइपी पुग्ने स्थानहरूमा एक्सीबाट सर्च एन्ड स्निफिङ अर्थात् सुरक्षा जाँच गराइन्छ। त्यसपछि मात्र भिआइपी भिभिआइपीलाई कार्यक्रम स्थलमा आउन सुरक्षित भएको जानकारी दिइन्छ।
इन्डियन सरकारबाट चाहिँ हामीलाई सहयोग स्वरूप चाहिँ मान्छे प्लस कुकुर दुइटै चाहिँ तालिम प्राप्त भएर आएको कुकुर, यो चाहिँ पट्रोलिङमा युज हुने कुकुर हो। यो
ओप्रा। भारत सरकारले उपहार दिएको ओप्रा 15 महिनाको भयो। यसले लागु औषध पहिचान गर्ने तालिम पाएको छ। काठमाडौँ ठमेल सहित सीमा क्षेत्रका नाकाबाट लागु औषध बरामद गर्ने कमाल ओप्राले गर्छ।
लागु औषधसँग चाहिँ सहकार्यसँग उनीहरूसँग यो विभिन्न बस पार्कहरूमा अनि ठमेलमा गेस्ट हाउसहरूमा युज गर्दाखेरि यसले केही परिमाणहरूमा चाहिँ लागु औषध चाहिँ यसले चाहिँ पत्ता लगाउन सफल भएको छ यो कुकुरबाट चाहिँ।
मारियो। पेट्रोलिङ अर्थात् भिआइपी भिभिआइपी सुरक्षा तथा चेक जाँचमा मारियो खटिने गर्छ। राष्ट्रपति, प्रधानमन्त्री, विदेशबाट आउने विशिष्ट पाहुना लगायतका भिभिआइपी र भिआइपीको सुरक्षामा मारियोलाई खटाइँदै आएको छ।
आइपी भन्छ, इन्फेन्ट्री पट्रोलिङ, यो पट्रोलिङ डग्स हो। यो पनि इन्डियन सरकारबाट प्राप्त हो, यो पनि नयाँ कुकुरै हो। यो
सन्जु। विपदमा उद्धारको कार्य गर्न सन्जुलाई खटाइन्छ। बाढी पहिरो, भुइँचालो, हिम पहिरो जस्ता प्राकृतिक विपदमा फँसेका मानिसको खोजी तथा उद्धारमा सन्जुको प्रयोग गरिन्छ।
यही वर्ष आएको हो, यो भारतीय सरकारबाट सहयोग स्वरूप प्राप्त कुकुर हो। र यही हो, अघि जुन रेस्क्युले गर्यो त्यस्तै काम हो। यो नयाँ भएकोले बाहिर फिल्डमा चाहिँ यो अहिले हामीले परिचालित भइसकेको छैन।
रोनी। रोनी अरूका लागि सिर्फ एउटा कुकुर होला, तर प्रहरीका लागि भने हत्याराको गर्दनमा हात पुर्याउने औजार हो। हत्याराहरू हिँडेको बाटो पहिचान गरेर उनीहरू कुन दिशातर्फ लागे, कता गए भन्ने यसले पत्ता लगाउँछ।
सबैभन्दा अनुभवी र पुरानो कुकुर हो, रोनी हो यसको नाम चाहिँ। अब यसको एकदमै ताजा घटना भन्दाखेरि यसले गरेको लेटेस्ट घटनामा चाहिँ थानकोट माता तीर्थमा चाहिँ त्यो एकजनाले श्रीमती र अनि उसको प्रेमिका मिलेर हत्या भएको केसमा चाहिँ थानकोटमा बिहान सबेरै गएको राति गरेको घटना रहेछ। त्यो घटना फ्रेस पनि भयो र त्यो घटनास्थल पनि सुरक्षित भएको हुनाले एकदमै यसले चाहिँ राम्रो काम गरेको थियो र गएर उस जुन ठाउँमा हत्या गरेर आफ्नो घरमा सुतिरहेको अवस्थामा यसले ओछ्यानमै गएर पक्रिन सफल भएको हो यो कुकुरले चाहिँ।
लियो। लियो पुलिसको कुकुर तालिम केन्द्रकै अनुभवी, दक्ष र पाको कुकुर हो। लियोलाई विस्फोटक र हतियार पहिचान गर्ने विशेष तालिम दिइएको छ। विस्फोटक पदार्थ पत्ता लगाएपछि लियो हलचल नगरी चुप बस्छ र ह्यान्डलरलाई इसारा गर्छ। विस्फोटक पदार्थ हल्लिएर पड्कन सक्ने भएकाले लियोले त्यसलाई चलाउँदैन।
कि लियो गएपछि चाहिँ त्यहाँको एक्सप्लोजन छुट्दैन भन्ने चाहिँ हामीलाई त्यस्तो ग्यारेन्टी हुन्छ यो कुकुरले गरेको काममा चाहिँ।
कुकुरले उसको सुँघ्ने, सुन्ने, हेर्ने र स्मरण गर्न सक्ने विशेष शक्तिबाट अपराधीको पहिचान गर्ने हो। कुकुरले घटनाको सबै पाटोको अनुसन्धान गर्ने पनि होइन, ऊ त अनुसन्धानको एउटा माध्यम मात्र हो, जसले घटनामा लुकेका सूक्ष्म सुराग पत्ता लगाई अपराध अनुसन्धानलाई प्रभावकारी र सहज तुल्याउँछ। कुकुरबाट हुने अपराध अनुसन्धानको केही सैद्धान्तिक मान्यताहरू छन्।
देखाउँछौँ ब्रेकपछि। नेपालमा कुकुरबाट अपराध अनुसन्धान गर्न थालिएको 2 दशक मात्र भएको छ, तर धेरै अघिदेखि संसारभर यो विधि प्रचलनमा रहँदै आएको छ। नेपालमा कुकुरबाट अपराध अनुसन्धानको थालनी गरिए तापनि यो माध्यमको प्रयोगलाई विकसित बनाउन कतैबाट खासै केही पहल भएकै छैन। सायद आफ्नो जागिर धरापमा पर्ने डरले पनि हुन सक्छ।
नेपाल प्रहरीसँग अहिले 68वटा तालिम प्राप्त कुकुर छन्। केही भारत र मलेसियाबाट ल्याइएका हुन् भने कतिपय नेपालमै जन्मिएका हुन्। नेपालमा जन्मेको कुकुरलाई नै प्रहरीले आफ्नो कुकुर टोलीमा राखेर तालिम दिन थालेको छ। विलक्षण सुँघ्ने र स्मरण शक्ति भएका कुकुरलाई सुरक्षा र अपराध अनुसन्धानमा विश्वमा प्राचीन कालदेखि नै उपयोग गर्न थालिएको हो। नेपालमा भने प्रहरीले 2026 सालदेखि कुकुर प्रयोग गर्न थालेको हो। त्यसबेला मलेसियाले 2वटा कुकुर उपहार दिएको थियो।
केन्द्रीय प्रहरी कुकुर तालिम स्कुल जुन भनिन्छ, हाम्रो फुल नेम हो, यो चाहिँ 2026 सालमा इस्टाब्लिस भएको हो। त्यो बेलामा चाहिँ मलेसियामा केही प्रहरी जवानहरू पठाएर तालिम गरेर फर्केका हुन्, तालिम प्राप्त कुकुरहरू साथ।
2032 सालमा प्रहरी नायब निरीक्षक सहित 10 जनाको दरबन्दी भएको कुकुर शाखा बनाइएको थियो। 2047 सालमा कुकुर सेवा देशभरि विस्तार गर्न केन्द्रीय प्रहरी कुकुर तालिम स्कुल बनाएर 5वटै क्षेत्रीय प्रहरी कार्यालयमा कुकुर शाखा खोलियो। क्षेत्रीय तहमा भएका कुकुर स्कुलहरूलाई जिल्ला तहसम्म विस्तार गरेमा अपराध नियन्त्रणमा ठूलो योगदान पुग्ने प्रहरीकै विश्लेषण छ। 2026 सालकै संरचनामा कुकुर स्कुल अहिले पनि सञ्चालनमा छ। कुकुरलाई तालिम दिने स्थानको अभाव एकातिर छ भने अर्कोतिर जनशक्तिको पनि अभाव छ। अभावबीच पनि प्रहरीको कुकुर तालिम केन्द्रका कुकुरहरू अपराध अनुसन्धानका स्टार बनिरहेका छन्। कुकुरसँग रहने 3 प्रकारका विशेष गुण र खुबीका कारण यिनीहरूलाई अपराध अनुसन्धानमा प्रयोग गर्न सकिएको हो। कुकुरसँग सुँघ्ने, हेर्ने र सुन्ने विशेष शक्ति हुने भएकाले त्यही खुबीलाई सुरक्षा निकायले तालिम दिएर अपराध अनुसन्धानमा प्रयोग गर्ने गर्छन्।
कुकुरको भिजन, कुकुरको स्निफिङ, कुकुरको जुन रनिङ छ नि क्यापासिटी मान्छेको भन्दा र कुकुरको राति देख्ने छ नि भिजिबिलिटी, त्यो मान्छेको भन्दा 6-7 टाइम्स चाहिँ बढी छ। देख्ने, सुन्ने, कुद्ने त्यो भएको हुनाले पेट्रोलिङमा चाहिँ मान्छेभन्दा कुकुरको प्रयोग चाहिँ धेरै राम्रो हुन्छ।
नेपाल प्रहरीको तालिम केन्द्रमा हाल German shepherd, Labrador, golden retriever, cocker spaniel प्रजातिका कुकुरहरू छन्। जर्मन सेफर्डलाई अपराध अनुसन्धानमा अलराउन्डर कुकुर मानिन्छ।
यसले पद चिन्ह तथा गन्धको आधारमा अपराध र अपराधीको पहिचान गर्ने गर्छ।
अब हामीलाई चाहिँ कुनै पनि सबुत चाहिन्छ। अब त्यो घटना घटाउँदाखेरि अब उसले भाग्दाखेरि कुनै सामान छुटेको छ अथवा चाहिँ कुनै सामान युज गरेर चाहिँ हत्या गरिएको छ भने त्यस्तो सामानहरू सुँघाएर छोड्ने हो। कुनै अवस्थामा केही पनि भेटिँदैन भने हामीले जस्तो कि यसको त्यो मान्छेको चाहिँ यो पाइताला छ भने एटलिस्ट त्यो पाइताला भए पनि हामीले सुँघाएर छोडिदिन्छ। केही भएन भने राम्रो कुकुरहरूले त्यो इभन त्यो खुट्टाको प्रिन्ट्सहरूबाट पनि उसले चाहिँ गन्ध लिएर ट्र्याक लिन्छ, यदि चाहिँ त्यो चाहिँ सुरक्षित छ भने चाहिँ।
कुकुरले गरेको पहिचान र अनुसन्धानलाई अदालतले भने मान्यता दिँदैन। कुकुरले गरेको पहिचानलाई प्रमाणित गर्ने आधार खोज्ने काम भने प्रहरीकै हुन्छ। अदालतले नमाने पनि अनुसन्धान प्रभावकारी बनाउन कुकुरले महत्त्वपूर्ण भूमिका खेलेको छ। अनुसन्धान निष्पक्ष होस् भनेरै कुकुर परिचालन गरिएको हो। अमेरिकी अदालतले मात्र कुकुरले गरेको पहिचान र अनुसन्धानलाई केही हदसम्म मान्यता दिएको छ।
यदि हाम्रा पालुवा कुकुरलाई पनि पुलिसले दिए जस्तै तालिम दिन सक्ने हो भने हाम्रो घरको सुरक्षा हुन्थ्यो कि? हो, हामीले पालेका कतिपय कुकुरलाई पनि तालिम दिने हो भने कम्तीमा तपाईँको घरमा हुने कुनै पनि प्रकारको अपराध रोकथाममा सहयोगी हुन्थ्यो। प्रहरीले अपराध अनुसन्धानमा प्रयोग गर्ने कतिपय कुकुरहरू पनि हाम्रो घरमा पालिने कुकुरकै प्रजाति हुन्, मात्र तिनलाई अपराध र अपराधी पहिचानको तालिम दिइएको हुन्छ। यदि तपाईँले पनि कुकुर पाल्नु भएको छ भने त्यसलाई घरको सुरक्षाका लागि कसरी तालिम दिने वा तपाईँको टोल छिमेकमा कुनै अपराध भइहाले कुकुरबाट अपराधी पहिचान गराउन तपाईँले कस्तो सावधानी अपनाउने देखाउँछौँ ब्रेकपछि। त्यसो त मुसा, हात्ती जस्ता जीवजन्तुसँग पनि अपराध र अपराधी पहिचान गर्न सक्ने गुण र क्षमता हुन्छ। मुसा र हात्तीलाई कतिपय मुलुकले अपराध अनुसन्धानमा प्रयोग गरेका पनि छन्, तर स्रोत साधनको अभावमा सहज र किफायती चाहिँ कुकुर नै हो। संसारका अधिकांश मुलुकका प्रहरी संगठनले कुकुरको प्रयोगलाई धेरै विकसित पार्दै लगेका छन्। अपराध अनुसन्धान मात्र होइन, भिडदङ्गा नियन्त्रण, आगलागी नियन्त्रण तथा अनुसन्धान, भिआइपी भिभिआइपी सुरक्षादेखि पाइपलाइनहरूको चुहावट पत्ता लगाउन समेत कुकुरकै प्रयोग हुन्छ।
प्रहरी कुकुर तालिम केन्द्रमा यस्ता कुकुर छन् जो प्रहरीको अपराध अनुसन्धानमा प्रत्यक्ष सहयोगी बनेको छ। 177 प्रजातिका कुकुर मध्ये 13 वटालाई मात्रै प्रहरी काममा प्रयोग गर्न सकिन्छ। प्रहरी कुकुर तालिम केन्द्रमा अपराध अनुसन्धान र प्रहरी काममा सहयोगी हुने कुकुरहरूलाई तालिम दिई प्रयोगमा ल्याइएको छ। प्रहरीसँग कर्तव्य ज्यानका अपराधमा अनुसन्धान गर्ने ट्र्याकर कुकुर छ। यसले हत्यामा फेला परेका सबुत प्रमाण सुँघेर अभियुक्तको पहिचान गर्छ वा अनुसन्धानको बाटोको सङ्केत र सहजीकरण गर्छ।
63 सालमा होला होइन, त्यो बाराको जङ्गलमा वीरेन्द्र शाहको लास नि, पत्रकार वीरेन्द्र शाहको लास पत्ता लगाउन उहाँहरूले एक महिनादेखि नै त्यो जङ्गलभरि अब खोतल्ने, खन्ने, विभिन्न ठाउँमा हेर्ने, अब झाडीहरूमा हेर्ने, त्यो गर्दा नि उहाँहरूले पत्ता लगाउनु भएन। त्यसपछि कुकुर तिहारकै दिनमा हो हाम्रो कुकुर गएको थियो, त्यही दिनमा चाहिँ हाम्रो कुकुरहरूबाट दुईवटा कुकुर पठाएको थियौँ सर्च एन्ड रेस्क्यु सम्बन्धी। त्यो कुकुरले इन्डिकेट गरेको ठाउँमा जब हामीले खनेर हेऱ्यौँ त्यहाँ ठ्याक्क उहाँको लास भेटिएको थियो।
लुकाएर राखिएका हात हतियार तथा विस्फोटक पदार्थ पत्ता लगाउन सक्ने कुकुर पनि प्रहरीसँग छ। भिआइपी, भिभिआइपीका आवास, गस्ती, महत्त्वपूर्ण सरकारी भवनको सुरक्षा गार्ड डगले गर्दछ।
कारागारबाट त्यो भित्रबाट प्वाल खनेर सुरुङ खनेर भागे नि, त्यो ठाउँमा चाहिँ गार्ड डग एकदमै उपयुक्त छ। जस्तो कि भिआइपीको निवास स्थानहरूमा, जस्तो कि अब ठुल्ठुलो निवास स्थानहरूमा अथवा चाहिँ एम्बेसिजहरूमा, कारागारहरूमा चाहिँ यो गार्ड डग राख्यो भने धेरै नै के भन्छ यो सेक्युरिटीमा चाहिँ राम्रो हुन्थ्यो।
प्राकृतिक विपदमा फँसेका वा हराएका मानिसको खोजी र उद्धारका लागि पनि प्रहरी तालिम प्राप्त कुकुरको प्रयोग गरिँदै आएको छ। सीमा नाका तथा अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने लागु औषधको तस्करी, सहर बजारमा लुकाई छिपाई राखिएको लागु औषध फेला पार्न प्रहरीले कुकुरको प्रयोग गर्न थालेको छ। त्यसो त भिड नियन्त्रण, आगलागी नियन्त्रण, आइसिई, टिएटिपी जस्ता चुनौतीपूर्ण र नयाँ प्रकारका विस्फोटक पदार्थको पहिचान, हाइड एन्ड बोन वा वन्यजन्तुको हाडछालाको तस्करी, काउन्टर फेक करेन्सी अर्थात् नक्कली मुद्राको कारोबार तथा तस्करी र अपराध नियन्त्रणमा विभिन्न डिटेक्टर डग अर्थात् अपराध अनुसन्धान गर्ने कुकुरको प्रयोग गर्न सकिने सम्भाव्यता छ।
तस्करीहरूमा चाहिँ वन्यजन्तुहरूको हुन्छ, त्यस्तो केसहरूमा चाहिँ हाम्रो कुकुर प्रयोग गर्न सकिन्छ। जस्तो कि एयरपोर्टमा गर्न सकिन्छ, जस्तो कि काउन्टरफिट करेन्सीहरू जुन चाहिँ हामीले बारम्बार देखिरहेको छौँ, त्यस्तो काउन्टरफिट करेन्सीहरूकोमा नै हाम्रो कुकुर राम्रोसँग युज गर्न सकिन्छ, जुन विदेशमा एकदमै प्रचलित छ। र अर्को चाहिँ यो आर्सनिङहरू, त्यस्तोहरूमा पनि आगलागीहरू हुन्छ नि, जस्तो कि नियत अथवा कसरी भएको हो त्यो कुरा कुनै शङ्कास्पद छ भने त्यस्तोहरूमा पनि कुकुर प्रयोग गर्न सकिन्छ। जस्तो कि अर्को चाहिँ त्यो लिकेजहरू हुन्छ नि, यो पाइपलाइन लिकेज जुन चाहिँ अब सडकै खन्नुपर्ने अवस्था आउँछ, त्यो कुकुरबाट चाहिँ स्निफिङ गरेर कुन ठाउँमा भएको छ भनेर पत्ता लगाएर त्यस्तोहरू पनि गर्न सकिन्छ।
नेपालमा स्रोत र तालिम प्राप्त कुकुर तथा जनशक्तिको अभावमा नयाँ प्रकृतिका अपराध अनुसन्धानमा कुकुरलाई प्रचुर प्रयोग गर्न सकिएको छैन। प्रहरी कुकुर तालिम केन्द्रमा रहेका अधिकांश अपराध अनुसन्धानमा तालिम प्राप्त कुकुरहरू स्थानीय नै हुन्। केही कुकुरलाई छिमेकी मुलुक भारत, अमेरिका, बेलायत जस्ता मुलुकले सहयोग स्वरूप प्रदान गरे पनि प्रहरीले स्थानीय बजारमा पाइने कुकुरलाई नै तालिम दिएर अपराध अनुसन्धानमा प्रयोग गर्न थालेको छ। प्रहरी तालिम केन्द्रले नागरिक र तिनका कुकुरलाई पनि घरेलु अपराध नियन्त्रणका तालिम दिने सोच बनाएको छ।
ग्राउन्ड छ त्यो तयार हुँदैछ, ग्राउन्ड र उतापट्टिको क्यानल छ नि अहिले अलि मार्सी ल्यान्ड छ, त्यो चाहिँ प्रयोगमा ल्याउन सक्यो भने हामीले पब्लिकलाई दियौँ भने डेफिनेटली चाहिँ पब्लिकको कुकुरहरूलाई पनि हामीले केही मात्रामा ट्रेनिङ दिएर चाहिँ उहाँहरूलाई पनि सचेत गराउन सकिन्छ र क्राइम कन्ट्रोलमा पनि अवश्य पनि इन्डाइरेक्टली आखिर उहाँहरूको कुकुरलाई ट्रेनिङ गर्नु भनेको क्राइम कन्ट्रोल पनि पुलिसले त्यसमा कन्ट्रोल गर्न चाहिँ हेल्प गर्नु हो।
पर्याप्त जनशक्ति र स्रोत साधनको अभावमा तत्काल सुरुवात गर्न सकिएको छैन।
कुकुरबाट पाठ सिक्नुपर्ने थुप्रै कर्मचारी छन् प्रहरी संगठनमा। प्रहरीका कतिपय कर्मचारीले नुनको सोझो नगर्दा हामी जनता असुरक्षित महसुस गरिरहेका छौँ। प्रहरी संगठनमा अझै कर्मचारीको भिड थप्ने अभियान रोकिएको छैन, तर संगठनको मिसनप्रति वफादार कुकुरहरूको सानो जमात जसले जघन्य प्रकृतिका अपराध पत्ता लगाउन सहयोग पुर्याइरहेछ, उसको पीडा कसैले देखेको छैन। यतिसम्म कि कुकुरलाई तालिम दिनेदेखि हेरचाह गर्नेसम्म जनशक्ति पर्याप्त छैन, तैपनि नुनको सोझो गरेकै छ पुलिसको कुकुरले। प्रहरी संगठनमा त्यस्ता कर्मचारीको आवश्यकता छ जो कुकुर जस्तै वफादार, इमान्दार र कर्तव्यनिष्ठ होस्। अपराधीलाई कानुनी कठघरामा उभ्याउने हाम्रो मिसन हत्कडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्कार।